सभामुख महोदय, गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व राजालाई त पूर्व पनि भनिँदैन, किनभने राजा ज्ञानेन्द्रदेखि पछाडि अरू राजा नभएको हुँदा पूर्व नभनौँ होला। राजा भन्ने शब्दलाई संविधानले चिन्दैन भन्ने अभिव्यक्ति माननीय ज्यूहरूबाट आयो। नेपाली जनताको मनमनमा राजा भएपछि त्यसलाई संविधानले चिनेकै मान्नुपर्छ। राजा ज्ञानेन्द्रबाट अभिव्यक्त सन्देशको सम्बन्धमा, शुभकामना सन्देशको सम्बन्धमा देशभरि एउटा चर्चाको विषय बनेको छ। कसैले भने कि यो 20 वर्ष पछाडि त्यो मरिसकेको अब बिउतिन सक्दैन भनेर अभिव्यक्ति दिए। त्यस्तो अभिव्यक्ति दिने नेताहरूलाई मेरो सवाल छ, 2016 सालमा बहुदलीय व्यवस्था थियो कि थिएन? त्यसका लागि निरन्तर 32 वर्ष हामी लडेर बहुदलीय फेरि स्थापना गऱ्यौँ कि गरेनौँ? त्यसले गर्दा फेरि राजतन्त्र स्थापना गर्ने सम्भावना छ। नेपाली जनताले चाह्यो भने एक दिनमा होइन एक छिनमा स्थापित गर्छन् भनेर हामीले पटक पटक आन्दोलन नेतृत्व गर्दा यो कुरा भोगेका छौँ। त्यसैले यो कुरामा त्यत्रो जनताको इच्छा भयो भने त्यत्रो यहाँहरूले आपत्ति गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। र केही नेताहरू देश निकाला गर्ने अभिव्यक्ति दिनुहुँदैछ। मैले भने तिम्रा बाबुले बनाएको चाहिँ देश हो यो देश हामी सबैको हो। कसैले कसैलाई कुनै नागरिकलाई निकाल्छु, केही अभिव्यक्ति दिँदा निकाल्छु भन्ने अभिव्यक्ति त्यो चाहिँ आपत्तिजनक छ। त्यस्ता कुराहरूलाई कारबाहीको दायरामा लिएर आउनुपर्छ। नेपाली जनताको साझा अधिकार हो देशभित्र बस्ने र वाक स्वतन्त्रता साझा अधिकार हो। त्यसले गर्दा यो किसिमका अभिव्यक्तिहरू सभामुख ज्यू मार्फत म यस्ता अवाञ्छित गतिविधिहरू राष्ट्रिय स्तरका नेताहरूले गरेकोमा म आपत्ति गर्न चाहन्छु। सभामुख महोदय, म यसका साथै आज मुलुकमा अत्यन्त अवाञ्छित गतिविधिहरू भइराखेका छन्। अहिले माननीयज्यूहरूले उठाएको मुकुमलुङको सम्बन्धमा किन सरकार व्यवस्था गर्छ, किन भिडन्तमा लान्छ, किन प्रहरी प्रशासन र जनतालाई प्रत्यक्ष रूपमा भिडाएर बसेको छ? यो सम्बन्धमा किन सरकार सिरियस हुँदैन? दिन दिनको भिडन्त, राति रातिको भिडन्त, आज बिहान 5 बजेदेखि नै कर्फ्यू आदेश जारी भएको छ। यो कुरामा प्रदेश सरकारले चासो राख्ने कि नराख्ने? कोशी प्रदेश सरकार के हेरेर बसेको छ? किन चुक्क पनि बोल्दैन? यसमा सम्बन्धित मन्त्रीहरूले आएर चाहिँ यो हाउसलाई चाहिँ जानकारी दिनुपर्छ। सभामुख महोदय, मध्यस्थता गर्नु पर्दैन कोशी प्रदेशको सरकारले? कोशी प्रदेश सरकार किन यसमा मौनता साधना गरेर बसेको छ? कि केन्द्रीय नेतृत्व मात्रै पालना गर्ने मात्रै कोशी प्रदेश सरकारको चाहिँ दायित्व त होइन? यसले यसलाई किन लिएर नहिँडेको? यसमा मलाई लाग्छ, म अनुरोध गर्छु सरकारका मुख्यमन्त्रीज्यूले अथवा विभागीय मन्त्रीज्यूले आएर हाउसलाई जानकारी गराउनुपर्छ, किन यो भइराखेको छ, यसलाई किन निराकरण नगर्ने, स्थानीय जनतासँग समन्वय गरेर त्यसलाई गर्नुपर्छ, त्यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा किन सरकार सचेत छैन? पाथिभरा जाँदा काफ्लेपाटीदेखि तल्लो फेदी बाटोमा अर्को साना मन्दिरहरू छन् जहाँ तलैदेखि काँचो धागो दुईतिरै टाँगेर जाने चलन थियो। त्यहाँ तलका साना मन्दिरहरूमा पूजा गरेर मात्रै माथि पूजा गर्दा त्यहाँबाट चाहिँ के अरे त्यहाँ आफ्नो मनोकामना पुरा हुन्छ भन्ने मान्यता थियो। त्यो मान्यताहरूलाई चाहिँ स्मरण गर्दै तलबाट माथिसम्म बनाइदिनु हुँदैन भन्ने त्यहाँको स्थानीयवासीहरूको यो तर्क कति जायज छ? यो तर्कसँग छानबिन हुने कि नहुने? किन प्रदेश सरकार चुप लागेर बसेको छ? यसमा चाहिँ सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार आज अन्तर्राष्ट्रिय स्तरमा देश बदनाम, देश र देशवासी बदनाम भइराखेको अवस्था छ। भारतमा अध्ययन गर्न गएकी प्रकृति लम्सालको चाहिँ आत्मा के अरे हत्याको विषयलाई लिएर 1000 भन्दा बढी विद्यार्थीहरू त्यो मात्रै आइटिटी केआइटिटी केआइआइटी युनिभर्सिटीमा मात्र प्रभावित भएका छन्। ती विद्यार्थीहरू फर्केर 200 भन्दा बढी विद्यार्थीहरू रक्सौल नाकाबाट आज चाहिँ नेपाल प्रवेश गरेका छन्। ती विद्यार्थीहरूको भएको क्षति, तिनीहरूमा भएको मानसिक तनाव, त्यो दबाबको क्षतिपूर्ति सरकारले, इन्डियन सरकारले दिने कि नदिने, युनिभर्सिटीले दिने कि नदिने, त्यो सम्बन्धमा सरकार के गरिराखेको छ? सरकारबाट कुरा त उठाएको छ, तर सिरियसली कुरा उठाउनु पर्यो नि। अब हाम्रा नागरिकहरू इन्डिया पढ्न जाने कि नजाने, संसारका अरू मुलुकमा गएर पढेका विद्यार्थीहरू सुरक्षित हुने कि नहुने, नेपाली नागरिकको रक्षा गर्ने दायित्व चाहिँ नेपाल सरकारको हो कि होइन? किन यसलाई सिरियसली कुरा उठाइएको छैन? यसमा म सरकारको सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुखज्यू, आज अन्तर्राष्ट्रिय स्तरमा हामी वीर गोर्खालीका नामबाट परिचित हाम्रो पहिचान, इमान्दार गोर्खालीका नामबाट परिचित हाम्रो पहिचान आज अमेरिकी राष्ट्रपति जस्तो चाहिँ व्यक्तिले फ्रड भनेर हामीलाई आरोप लगाउँदाखेरि हाम्रो शिर नुइएको छ सभामुख महोदय। त्यसले गर्दा यो हाम्रो नुइएको शिरलाई खडा गर्ने दायित्व, खडा गर्नको लागि आवश्यक कदम चाल्ने दायित्व कसको हो? यो सम्बन्धमा म नेपाल सरकारको ध्यान आकर्षण सभामुखज्यू मार्फत गर्न चाहन्छु। हामी गौरवको गाथाले भरिएको नेपाली इतिहास अहिले पनि देहरादुनको माथि रहेको बलभद्र कुँवरको समाधिमा हरेक वर्ष इन्डियन आर्मी आएर एउटा देशभक्त सिपाही, कर्मठ सिपाही, बहादुर सिपाही भनेर देश के अरे चाहिँ त्यसलाई आएर सलोट सलाम गर्ने चाहिँ एउटा सलामी चढाउने चाहिँ एउटा प्रचलन छ। त्यस्तो विपक्षीको सेनालाई समेत, विपक्षीको के अरे सेनाको कमान्डरलाई समेत आएर सलामी गर्ने त्यो इज्जत बोकेको गोर्खाली सेना, गोर्खाली इज्जतलाई आज किन उठाउनका लागि चाहिँ नेपाल सरकार त्यसमा चाहिँ लागि परेको छैन? म यही कुरा चाहिँ म अनुरोध गर्छु। र अहिले देशको यो गिर्दो साख र सुरक्षाको संवेदनशीलतालाई नेपाल सरकारले ध्यान दियोस्। म यति भन्दै म सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।